गुल्मी जिल्लाको सुन्दर नगरी तमघासबाट तपाईँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरू देख्न सक्नुहुन्छ जिल्ला प्रहरी कार्यालय गुल्मी र यो जिल्ला प्रहरी कार्यालयको नजिकै माथि एकदमै राम्रो डाँडा रेसुङ्गा डाँडा छ र त्यहाँसम्म चाहिँ आज हामी पैदल जाँदैछौँ। झोलामा पानी अनि पानी पऱ्यो भने ओढ्नका लागि। हामी यतिखेर खानेगाउँ चोकमा आइसकेका छौँ अनि खानेगाउँ चोकबाट हामी बिस्तारै रेसुङ्गातर्फ अगाडि बढ्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ रेसुङ्गा जाने बाटो भनेर लेखेको छ। सवारी साधनबाट पनि हामी रेसुङ्गा जान सक्छौँ, तर हामी हाइकिङको हिसाबले जाने भएकोले हामी चाहिँ यो मेन रोडलाई यतिकै छोड्दै पैदल हिँड्ने सिँढीतर्फ अगाडि बढ्दैछौँ। आजको नेचर वाकमा चाहिँ को को आउनुभएछ म सरस्वती परिचय बनाउन चाहन्छु। हजुरको शुभ नाम?
प्रकाश खड्का।
प्रकाश खड्का र अन्य हाम्रो साथीहरू हुनुहुन्छ। सबैजनाले आफ्नो आफ्नो नाम भनिदिनु होला। हजुरको नाम?
नमस्कार है, नमस्कार। मेरो नाम मनबहादुर थापा, म घर चाहिँ पाल्पा है।
हजुरको नाम?
विशाल भट्टराई, सौगात।
सौगात।
सुमन मगर।
नाम? नाम भन्दै जानुहोस्। ईश्वर। केही थकित अनुहारहरू हामी यहाँनिर देख्न सक्छौँ। हाम्रो कमान्डर सर, डिएसपी सर हुनुहुन्छ, मन सर। हामी मान्छे मात्र छैनौँ, हामीले पालेको यो प्यारो कुकुर पनि साथमा लिएर आएका छौँ। केही साथीहरू, केही हाम्रो दाजुहरू पछाडि छुटिन सक्नुहुन्छ, उहाँहरूलाई पनि हामीले कुर्नुपर्ने हुन्छ। केही गाह्रो साह्रो केही भएको छ तपाईँहरूलाई? छैन। शुभ नाम भनिदिनुहोस्।
मेरो नाम छविलाल राणा।
हजुरको नाम? हजुर।
पाण्डव बहादुर राणा।
हजुर।
सुनार।
यता ध्रुव कार्की।
जाँदैछौँ है।
हजुरको नाम?
मिनराज राहु मगर।
पछाडि अन्य दाजुहरू हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी बिस्तारै पछाडि छोड्दैछौँ, तर हामी साथ छोडेका छैनौँ। हामी यहाँबाट माथिसम्म पुग्छौँ, जहाँसम्म यी सिँढीहरू छन्। कतिले 700 सिँढी छन् भन्नुहुन्छ, कसैले 1000 सिँढी छन् भन्ने कुरा गर्नुहुन्छ। वास्तवमा सिँढी चाहिँ कति छन् त्यो चाहिँ हामी गनिरहेका छैनौँ, तर सिँढी सिँढी भए तापनि यो सिँढीको बाटो अत्यन्तै राम्रो र हिँड्नका लागि सहज छ। बर्खाको समय अनि हामीलाई केही भोक पनि लाग्न सक्छ र प्यास पनि लाग्न सक्छ। त्यसो भएको हुनाले झोलामा केही पानी, त्यसै गरी रेनकोट, छाताहरू र खाजाको लागि कसैले बिस्कुट, कसैले च्याउच्याउ लगायतका खाद्यान्नहरू पनि हामीले साथमा लिएर आएका छौँ। सम्भवतः तमघासकै मानिसहरू पनि धेरै यो सिँढी चढ्नु भएको छैन होला। म पनि पहिलोपटक यी सिँढीमा पाइलाहरू चालिरहेको छु। निकै राम्रो बनेको छ सिँढीहरू। तपाईँहरू पनि यात्रा गर्न आउन सक्नुहुन्छ। हाम्रो टिम पछाडि छ, आउँदैछ। यात्रा निकै रमाइलोपूर्ण भइरहेको छ। यात्रामा रम्ने कोसिस गरिराख्नु भएको छ साथीहरू। बोतलमा पानी ल्याउनु भएको थियो, पानी पनि पिउँदै हुनुहुन्छ र स्पिकरमा निकै रमाइला लोकदोहोरी भाकाहरू गाएर सुनेर आफ्नो यात्रालाई चाहिँ सजिलो बनाउने प्रयास गरिराख्नु भएको छ। हामी नेपाली हौँ, नेपाली लोकसङ्गीत मनपर्छ। यसरी उकाली र ओह्राली अनि भन्ज्याङ चौतारीमा हिँड्दै गर्दाखेरि यसरी लोकदोहोरीका गीतहरू सुन्न पाउँदाखेरि निकै रमाइलो लाग्ने गर्छ। ती सङ्गीतहरू तपाईँहरूलाई पनि म सुनाउने प्रयास गर्नेछु। हामी लगभग 700देखि 800 हजारसम्म सिँढीहरू थिए, ती सिँढीहरूलाई चाहिँ पार गर्दै ठ्याक्क अहिले चाहिँ यो रेसुङ्गा जाने हाइवेमा चाहिँ आइसकेका छौँ। अनि पछाडि हाम्रो केही साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी कुरिरहेका छौँ। तपाईँहरू पनि यसरी यात्रा गर्न आउनुभयो भने, पैदल आउनुभयो भने तलबाट सिधै सिँढी सिँढी तपाईँहरू आउन सक्नुहुन्छ। यसरी आउँदाखेरि स्वास्थ्य एकदम मजबुत हुन्छ, बलियो हुन्छ। पैदल हिँड्ने पनि बानी बसाल्नु होला। धेरै सवारी साधनमा मात्रै हिँड्नु हुँदैन। यति राम्रो सिँढीहरू बनेको छ, यति राम्रोसँग हिँड्ने ठाउँ छ। बिहान मर्निङ वाक आउनलाई, साँझको समयमा इभिनिङ वाक आउनको लागि एकदम राम्रो छ। सिँढीहरू एकदम छक्क छ, सजिलो छ बाटो। साँच्चीकै तपाईँहरू मोटो हुनुहुन्छ भनौँ न, प्रेसर सुगर लगायतका रोगहरू छन् र मोटर बाटोमा हिँड्दाखेरि धेरै गाडीहरूले पनि हान्ने डर हुन्छ, सवारी साधनहरूले ठक्कर दिन सक्छ। त्यो भएर चाहिँ यसो जङ्गलको बाटो ठाडै निस्किनु भयो भने तपाईँहरू चाहिँ यहाँनिर आउन सक्नुहुन्छ। गाडीले हान्ने डर पनि भएन, मस्त आनन्दसँग कुरा गर्दै आउन पनि मिल्यो र सिँढीमा हिँड्दाखेरि हात खुट्टाहरू पनि एकदम बलियो हुने चान्सेस रहन्छ। हामी सबैजना यो मोटर बाटोमा चाहिँ आइसकेका छौँ र हाम्रो डिएसपी सरको निर्देशनअनुसार यतापट्टि एकदमै राम्रो एउटा पार्क भन्दा पनि चौर जस्तो छ, त्यो ठाउँमा गएर हामी एकछिन केही रेस्ट गर्नेछौँ र बाटोमा आउँदाखेरिको अनुभवहरू के छ त्यो पनि हामी सबैसँग लिनेछौँ। हाम्रो मोहन सर पाल्पाबाट आउनुभएको छ र तपाईँलाई आजको यात्रा चाहिँ कस्तो लाग्यो अनि कस्तो भयो?
एकदम एकदम फन्टास्टिक।
पहिला हिँड्नु भएको थियो कि थिएन यहाँ?
अब म चाहिँ धेरै अलि लामो समयपछि करिब करिब एक वर्ष पछाडि नेचर वक गर्ने मौका पाइयो, एकदम आनन्द फिल गरिरहेको छु।
हजुर, भिडियो हेर्दै गर्नुभएको तपाईँको अनि तपाईँको साथीहरू पनि हुन सक्नुहुन्छ, नचिनेकालाई पनि के भन्न चाहनुहुन्छ?
नेचर वक गरौँ, स्वस्थ बनाऊ, एक्सर्साइज फर हेल्थ भन्न चाहन्छु सबैलाई।
ओके,
Hello hello.
अनि म त भइहालेँ। यस्तो जङ्गल जङ्गल हिँड्ने चाहिँ मलाई चाहिँ बानी छ, किनकि सानोमा पनि बाख्रा चराउन, गोरु चराउन म चाहिँ हिँड्ने गर्थेँ, जसले गर्दा यो उकाली ओह्रालो चाहिँ मलाई केही चाहिँ लाग्दैन। माथि डम्म कुहिरो लागिरहेको छ, वारीबाट पारी देखिँदैन र पारीबाट वारी देखिँदैन। यस्तो मौसममा यसरी हिँड्न पाउने हामी कति भाग्यमानी, आफैले आफैलाई भाग्यमानी ठानेको छु। ब्याकग्राउन्डमा तपाईँहरूलाई देखाउँ, यहाँभन्दा तल पुगिसकेपछि एउटा पार्क आउँछ, जुन पार्कको नाम रेसुङ्गा पार्क भनेर राखेको छ। पुग्नुपर्ने त रेसुङ्गा डाँडा थियो, तर हामी रेसुङ्गा डाँडासम्म चाहिँ पुगेनौँ, किनकि अलिकति मौसम पनि पानी पर्ला पर्ला जस्तो छ। एकदमै परिचित हाम्रो रेसुङ्गा, जहाँ रामले चाहिँ तपस्या गरेको ठाउँ पनि भनेर चिनिन्छ, रेसुङ्गा तपोभूमि भनेर चिनिन्छ। रामलाई सन्तान प्राप्ति नभएपछि रामले रेसुङ्गामा आएर अयोध्या गुरुसँग तपस्या गरे पश्चात लव र कुश भन्ने दुईवटा सन्तानको चाहिँ जन्म भएको मानिन्छ। यतिखेर गोर्जुरा पार्कमा आइसकेका छौँ, एकछिन नाच्यौँ र यहाँनिर एउटा फेरि भ्यू टावर बन्दै रहेछ। गोर्जुरा पार्क, रेसुङ्गा पार्क होइन, रेसुङ्गा पार्क। यहाँनिर रेसुङ्गा लेखेको तलबाट देखिन्छ। बादल लागिरहेको छ, अलिकति यहाँनिर रमाइलो बन्दै रहेछ। पारिपट्टि रेसुङ्गा पार्क छ। हामी सम्भवतः जान्छौँ जाँदैनौँ थाहा छैन। सरले लिएर जानुभयो भने त्यहाँ पनि पुग्नेछौँ। यतापट्टि तपाईँहरू खाजा खान सक्नुहुन्छ। निकै राम्रो व्यवस्था गरिएको छ यहाँनिर, तिरपालले टक्क। यो किसिमको कटेजमा बसेर खाजा खानुको चाहिँ छुट्टै महत्त्व हुन्छ। यहाँ आइसकेपछि तपाईँहरूले तमघासको भ्यू राम्रोसँग देख्न सक्नुहुन्छ। अझ राम्रोसँग हेर्नका लागि तपाईँ माथि रेसुङ्गा डाँडैमा पुग्नुपर्ने हुन्छ। म अलिकति जुम गरेर तपाईँहरूलाई देखाउँछु। बिचमा यो खाली ठाउँ छ, यसलाई चाहिँ हामी चिडी चौर भन्छौँ। त्यसैसँग सटेको यतापट्टि जिल्ला प्रहरी कार्यालय गुल्मी छ। त्यहाँबाट चाहिँ हामी आज यसरी नेचर वाकका रूपमा चाहिँ यहाँनिर आइसकेका छौँ। र यो माथिको ठाउँ चाहिँ धागेथुम भनेर चिनिन्छ, आर्मी ब्यारेक छ। टोलीलाई भेट्नुपर्ने छ, म त्यसो गर्दा फेरि अलिकति दौडिन्छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि तपाईँले यसै भिडियोको तलपट्टि कमेन्टमा तपाईँको अमूल्य कमेन्ट छोड्नुहोला। र मेरो यस युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो मन परे लाइक सेयर गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट म पनि बिदा हुन्छु। बाई बाई, शुभ दिन।